खेल्दो रहेछ है, त्यही होला।
गाइस, this बाटा आओ माछा आम्स खतरा एउटा पिसमा।
यिनीहरूले मजाले पौडी खेल्दो रहेछ है, खतरा छ। एउटा भाले एउटा पोथी हो। ए तिम्रो घर चाहिँ कुन चाहिँ हो त? माथिको। यो नयाँ घर हो के भन्नु तल्लो? ए ल ल, भोलि पर्सि लगेर है। थाहा छ नाम? थाहा छ? विक्रम घले आरएसटिभी भनेर लेख्नु है, लेखेपछि आउँछ है। अनि त्यसपछि विक्रम घले मोबाइल टिभी है, त्यो दुइटा लेखेर अनि हेर्नु, अनि लाइक र सब्सक्राइब गरिदिनु है। ओ यहाँबाट तल चाहिँ यसो हान्नु पऱ्यो, तलतिर चाहिँ यसो पर्छ कि पर्दैन गाइस। माछा कता कता बोर्डको थाहा भए त्यता त्यता नहान्ने, बोर्डको नथाहा भए ठाउँमा नहान्ने, के अरे थाहा भए ठाउँमा। भाइ आज भाइले जाल हान्दै हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ बोर्डको थाहा हुनुभएको थियो। म चाहिँ जाल हान्न आइरहेछ गाइस। अब
अनलकिली परेन माछा चाहिँ फिटिकनी।
केही पनि परेन, फेरि हान्नु त एक दुई पल्ट
हान्न त आउनु पर्ने हो, केमा हो?
जाल चाहिँ नच्यातिदिनु होला है।
हस्, अब चाहिँ पर्छ कि गाइज?
है
पऱ्यो भने सब्सक्राइब
लाइक र सब्सक्राइब गर्नु पऱ्यो गाइस।
पऱ्यो भने होइन,
यहाँ भाइले पुरा माछा निकाल्ने प्रयास गरिरहेछ, दाइले एउटा दुइटा यसो पारेर दिने भन्ने विचार छ। के कसो हो?
पऱ्यो पऱ्यो पऱ्यो।
एउटा बुझुन परेछ,
यहाँ हातमै।
बुझुनु पऱ्यो गाइस। ए बरिस्टा त झन्डै निस्किरहेको रहेछ यार। ल भाइले एउटा चाहिँ बुदुनो निकाल्नु भयो, उहाँलाई चाहिँ धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई।
ल ल
ऊ यहाँ चाहिँ अर्को फकेटा नि रहेछ, यही ऊ अर्को नि खस्यो हो,
पकेटै छ, खै खस्यो कि झऱ्यो, यो निस्किने हो कि ननिस्किने हो?
यो निस्किन्छ अहिले भित्रबाट
है त पर त परेछ।
रहेछ नि। यो त्यहाँबाट
इस खा गइ गयो नि, गयो गयो माछा गयो।
गयो गाइस, यो तपाईँहरूको लागि
ज्यान बचा त्यसले चाहिँ ज्यान बचा।
एक लट प्लिज।
ल
गाइस पऱ्यो भने अब बाहिर झिक्छ
भाइले माछा त पारेको थियो, एउटा चाहिँ भित्र हाल्यो, एउटा चाहिँ भागिहाल्यो, फुत्तै गयो। यो चाहिँ भाग्यमा नभएको हो कि
होइन,
किस्मतमा नभएको, यसमा चाहिँ छैन। उता हान्नु पऱ्यो अलि, छैन त्यता त,
कहाँनिर
उता हान्नु पऱ्यो, उता हानेपछि पर्छ। भाइले एक खेप मासु पारेको थियो यार, फत्तै गइगयो नि। हो भाइ माछा पार्नुपर्छ है अहिले पालि चाहिँ सट्टै परेछ एउटा, उतापट्टि छ,
बाहिरबाट जाऊँ त, बाहिर जाऊँ। भित्र खोलामा झिक्दाखेरि धेरै घाटा हुँदो रहेछ।
त्यसलाई मारिहाल्नुपर्छ कि।
हेरौँ न एक दुई लटहरू कस्तो पर्दो रहेछ।
यो भाइले माछा निकाल्न लागिरहेछ गाइस, एउटा परे जस्तो लागेको थियो, तर कहाँनिर हो भन्ने चाहिँ त्यो देखाएको थियो, भागिसक्यो।
त्यहाँ छ
त्यही छ ऊ, एउटा परेछ गाइस, एउटा असला कराईमा भरे चट्ट बसाल्ने हो होइन। ल धन्यवाद भाइले, अहिले एउटा पार्यो, अघि चाहिँ भाग्यो। भाइलाई मुडी मुडी धन्यवाद।
खोइ फेरि एकचोटि हानिदिन्छ
ल तपाईँ एकचोटि हान्नुहोस् अनि त्यहाँबाट म हान्छु है त। यो चाहिँ यो के हो, पिठो हो, दाना?
दाइले, यसरी हो क्या त यो?
ए ल ल ल ल हान्नुहोस् त। भाइले जोड गर्दै हुनुहुन्छ।
छोड्नै पाएन जोडी, अब पाँच छवटा अनि त्यसपछि दाइलाई
अहिले पर्छै पर्दैन। के कसो हो, परेको थियो हो?
ठुलो छ नि दाइ।
ल भाइलाई धन्यवाद यार, माछा त पारे छ भाइले यार।
भाइ त एकदम इन्टेलिजेन्ट हो नि,
अहिले त असला ठुलो रहेछ यार।
दाइलाई खेल्न आउँदैन।
यो चाहिँ भाइले पारेको असला हो यो। अब यो भरे म कराईमा बसाल्छु यसलाई, होइन? अब के गर्ने?
ल दाइ ल खानु खानु।
ल धन्यवाद। ल ल गाइजी, भाइले पुरा बोर्डको थापे थाल के अरे ढुइजी कि के अरे यो के भन्छ त्यसलाई,
माछा हेर्नु आमा। हजुर
एउटा मात्र पनि नपरेर बिल्ला हाल्दा
यो
किनभने माछा परेको छैन र?
होइन, यो बोर्डको हो दाइ, यसलाई बाटा भन्छ भन्न त।
अँ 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 परेर त पऱ्यो होला,
गाइस this बाटा आओ माछा आम्स कत्रा एउटा पिसमा कुनै दिन होइन यस्तो फेरि 100वटा हुन्थ्यो।
एउटा मात्रै आएछ।
आमा ल यसलाई एकछिन राखौँ।
त्यसमा होला पल्लोमा चाहिँ हो, त्यसमा चाहिँ छ होला।
खै यसमा त बालै बालो परेछ नि त, माछै छैन नि त।
बाल्लो कसरी पस्यो है,
त्यहीँ छ खुट्टातिर। ओ त्यसमा नि बालै बालो रहेछ।
त्यसमा चाहिँ छ कि।
ल गाइस यसमा त पुरै लेदो मात्रै रहेछ।
अरे यार पुरा यार तनाव भयो यार, माटै मात्रै रहेछ यार।
आमा गाइस यस्तो छ बिल्ला।
बिल्ला भइहाल्यो नि यार, माछा त एउटा मात्रै यार,
ल क्या बिल्ला भइदिइरहेको रहेछ भने। ल दाइ यो चाहिँ कट गरेर नहाल्नु है दाइ यार।
के हुन्छ र यार। ए केही फरक पर्दैन, नपरेपछि के गर्ने हो र।
के ल दैव जान भनेर।
खै यता देखाउँ न,
तार निकाल्दै यो
त्यसमा चाहिँ पऱ्यो होला अलिअलि अलिअलि पऱ्यो।
सानो नि पऱ्यो।
ऊ त्यहाँ ऊ छिटो गयो यार, सानो ऊ दुईवटा त्यहाँ गइसक्यो।
ल है गाइस यो this ओ कहाँ फेरि दाइ?
ऊ उता ऊ छिटो दिएछ।
ओ ल है
ए यसमा त मस्तले परेको छ मसिनो यार।
आमा बुढी। ओ यो त
बल्ल सँगले नि
हो
के अरे त्यो बाल अत्याचार केस लाग्यो।
ए थाप्दिउँ म एकचोटि गरेर है।
त्यहाँ दुईवटा पनि टिपेर हालौँ न।
यो गानाभन्दा फाल्नु त यस्तो यस्तो फिल भयो आज सुप।
ल ठिक छ,
ल गाइस फेरि दाइकोमा सब्सक्राइब।
ल ल ल
माछा त यस्तै छ
पर्नु पनि हो त त्यहाँनिर त अलिक ठुल्ठुलो यार।
अहिले बालुवाको सिजन हो त्यो त।
यो सँगले भएन नि त।
अँ अँ बाल्लो बढी आयो नि त त्यही भएर।
अब गडेर खाएर एनर्जी बढाउनु पऱ्यो नि त दाइ, होइन?
सबै गडाउलो है क्या यार, जम्मै गडाउलो मात्रै हो। ए अनि त्यहाँ दुई चारवटा हानौँ भनेको यार, पर्दै परेन झन् तपाईँ हान्न छोडेपछि त यार
के न यस्तै छ।
खतम भयो, बर्बाद भयो। अब यसो गएर चाहिँ फेरि हान्नु पर्यो।
यो टन्नै परेछ नि दाइ यार।
कहाँ टर्ने हुनु नि यार, यति त हो नि, अलिअलि हो। ल भाइहरूको चाहिँ थालमा राखेको बाटामा थापेको त्यो सो माछा हेऱ्यो, कुनैमा परेको छ कुनैमा नपरेको छ। अब म नि यता हान्दै गर्छु गाइस, भरेसम्म अलिअलि यसो एक छाक जति बनाउनु पाएँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। मेरो चाहिँ जाल यहाँ राखेर भाइहरूले त्यो माछा निकाल्यो भनेर मैले यहाँ तल हेर्न गएको। अब यसो अलिअलि पटपुटु चाहिँ यतातिर हान्नु पऱ्यो गाइस। अब फेरि भाइले पनि फेरि सहयोग गरिदिनु हुनुहुन्छ भाइले अब जाल हान्नलाई। भाइले चाहिँ
पर्नै पऱ्यो पर्नै पऱ्यो।
जाल हान्ने बित्तिकै त माछा पारिहाल्छ, भाइको त एकदम लकी छ क्या। म त 3-4 चोटि हान्दाखेरि पनि माछा पार्न गाह्रो छ गाइस, 5-6 चोटि हान्दा पनि माछा पर्दैन।
हातमा बुदुनै झरेछ नि दाइ, बुदुना हातमै परेछ नि दाइ।
हो र? ए ल ठिक छ ठिक छ।
यहाँ छ है बुदुनाहरू छ कि
ए भाइको त लकी रहेछ यार, माछा त परिहाल्यो भने हेर्नु त। ल
ढुङ्गाबाट सोरेर लिएर छ नि दाइ, इस माथितिर नि रहेछ।
ल ठिक छ।
हेर्नु त सानो पनि उठाइदियो रहेछ मैले।
अँ सानो ठुलो सबैले। ल ल ल भाइले यार खतरासँग निकाल्यो यार, दुई लटमा यार माछा त खतरासँग निकाल्यो यार भाइले।
ल दाइ हाल्नु है हाल्नु।
मेरो त के भयो यार, माछा त हातमा पर्दै पर्दैन। ल हेर्नु त, यस्तो बेला चाहिँ भाइले टट्ट
फेरि फेरि बुझ्न निकाल्नु नि।
दुई लट निकालेको माछा त भाइले सर्लक्कै निकाल्नु भयो। भाइको लकी रहेछ यार। अब यसपालि चाहिँ के कसो हो? यसपालि चाहिँ
यसपालि पनि लक्की हुनुपर्छ नि। झऱ्यो,
एउटा झऱ्यो, एउटा गडेउलो झरेछ, एउटा मात्रै आएछ है अहिले चाहिँ।
ठुलो चाहिँ परेन।
ल ठिक छ, भाइले अब फेरि ट्राई गर्नुहुन्छ। भाइ सिपालु रहेछ यार, लकी रहेछ यार। के कसो हो? हस् त नमस्ते हो।
हल्का हल्का
ए ल ल ल, भाइले अलिकति बनाइदिनु भयो, उहाँले चाहिँ भन्दै हुनुहुन्छ उहाँले।
निक्लिनु पर्ने।
के कसो हो?
यहाँ हाततिर चाहिँ थियो जस्तो लाग्यो।
एउटा बुदुना सानो गडेउला, एउटा गडेउला भयो।
त्यो सानो सानो पारिदिनु।
बुदुना कता झऱ्यो?
ऊ
यहाँ रहेछ। यो भयो, यो भयो,
दाइ भाइको हातमा त सानो सानो निस्क्यो।
तिनवटा भयो एक लट। भाइको हात चाहिँ लकी रहेछ यार, परिहाल्ने। कतिको गहिरो छ यता
ठुलो गर्नुपर्ने खै
अहिले पारीमा चाहिँ के कसो हो?
अहिले
नपरेको यो
गडेलाहरू चाहिँ पर्ने रहेछ।
मसिनो मसिनो परेर चाहिँ सानो सानो गरेर।
ऊ दाइ बुझ्दैन।
ए ल
ओहो स्वादिलो स्वादिलो पर्दैछ है त।
ल ठिक छ ठिक छ,
अहिले अलिकति ठुलो
ल अब छोडिदिनुहोस्, मै गर्छु।
अस्ति एक लट हानिँदा है।
ल ल ल ल ल
ल दाइको भन्दा नि भाइको लक चेक गरौँ एकचोटि।
भाइले चाहिँ अहिले तिनचोटि चारचोटि भइसक्यो जाल हानेको। छैन भयो, छोडिदिनुहोस् अब नपरे।
ल दाइ तपाईँ उतै माथितिर हान्नु जाने हो कि?
तपाईँको त के यार, दाना जति त सबै कागले खाने भइहालेछ।
छोडिदिनु।
कागको त मजाले हिँड्दा खाइरहेछ। ल
माछा मारिरहेको छु गाइज म पनि बोड्कोमा, तर एउटा बोड्कोमा एक पिस पर्छ।
ल ल ल ल ल, खालि बुदुनाहरू मात्रै पर्छ, पसला पनि पर्छ।
ल दाइ ल।
अनि यहाँ बुदुनाहरू पनि परिरह, झ्याम्मा हान्यो, बुदुनाहरू पनि पर्छ। यहाँ पनि अड्किरहेको रहेछ बुदुनो त। यो चाहिँ कहाँबाट छिर्यो यो त? बाहिरबाट भित्र पो छिरायो जस्तो रहेछ। यसलाई त बाहिरबाट भित्र पो तान्नु पर्ने भयो त अड्केर।
ल
दाइको अब भ्लगलाई एकदम अगाडि बढाउनको लागि सहयोग गरिदिनु धेरै धेरै होइन, लाइक सब्सक्राइब सेयर गरिदिनु, मैले जस्तै जाल खेल्दा जसरी माछा मार्दै जसरी। ल गाइस।
यहाँ आएपछि चाहिँ बल्ल एउटा दुइटा चाहिँ यो सानो सानो पसलाहरू चाहिँ परिरहेछ गाइस। यिनीहरू चाहिँ माछा नपर्ने भइहाल्यो। तपाईँ पनि घाँस काट्न आउनुभयो? पर्दै पर्दैन यार हिजो आज माछा। खोइ उ त्यहाँ झुन्ड्या जस्तो देखिन्छ नि। उयो यो हो त्यो सेतो भाइले एउटा माछा पार्यो भाइ के अरे गाइस। धन्न यो पनि भागिसकेको यार। आज चाहिँ भाइहरूलाई माछा हान्न लाग्यो। हिजो अस्ति एउटा भाइले लगायो हिजो। तिमी कुन स्कुलमा पढ्छौ? अब त बोल्दै बोलेन, किन लाज मानेको? बोल्नुपर्छ नि त। आएन हो र, काम पुगेको नि त्यसो भए त। ज्यान बचायो नि उसले। जाल फिन्जिन्छ मैले बनाएको
ए त्यस्तै त
होइन, निकै गहिरो छ कि क्या यार त्यो त गहिरो छ यार। फेरि बहिनीले गाली गर्ला नि मेरो माछा मारिदिएर फेरि कता घाँस काट्न आयो कि के गर्न आयो, छँदै छैन यार। त्यो फुच्चे पऱ्यो फुच्चे गयो। ऊ त्यो भुमरीमा आउँथ्यो होला, खतरासँग हान्दो रहेछ जाल त यार। मलाई त त्यसरी हान्न आउँदैन होइन यार। ऊ त्यो भुमरीमा आउँथ्यो होला है,
हुँदैन।
ऊ त्यो भुमरीमा।
ढुङ्गामा अड्का च्यातिन्छ त।
अँ कामै छैन जाल। तपाईँको जाल सिलाएन? 3-4 ठाउँ हानिसक्यो गाइस, माछा पर्दैन। एउटा चाहिँ पऱ्यो जस्तो छ अहिले भने, एउटा चाहिँ पऱ्यो अहिले भने त। ल ठिक, तिमी लाने हो माछा? भन है, लाने भयो। अड्किन्छ क्या, त्यो भएर मन नपर्ने। ल दाउरा ठुटोमा पो अड्क्या रहेछ त। छैन, अनि भिज्ने मात्रै भयो। के गर्नुभएको थियो अलिक? रोपो गऱ्यो कि तपाईँले? के गरेको थियो र? माटै माटो रहेछ त शरीरभरि। ए छैन, जङ्गल झारपात मात्रै लिएर आउँछ।
भरे पछाडि मात्रै पर्ने हो।
अँ माछा पर्दैन नि।
एकचोटि भलाउनु पर्छ, माछा माछी छेउछेउ आउँछ यार, हान्नु मात्रै हो क्या। परेछ, ए पछि एउटा परेछ,
परेको
गड्यौला गड्यौला परेछ। लाने हो एउटा लगेर के गर्ने र। आज भाइले, दुईवटा भाइले चाहिँ मलाई आज जाल हान्नलाई सहयोग गरिदिनु भयो, माछा पनि निकालिदिनु भयो। उतापट्टि परे जस्तो हो त्यहाँनिर फटाफट चाहिँ पर्दो रहेछ क्या, झ्याप्पै मारिहाल्ने रहेछ है तपाईँहरूले त। नभए छिटो भागिहाल्छ होइन। दुई तिनवटा चाहिँ भाइले हार्यो, मेरो त डबल जाने रहेछ उहाँले त जाल हान्नलाई, आफूले जाल हान्नै नआउने। के बाबु त हेरे हेरे गर्छ त, खै त नि बोल्दैन बोल्दैन त नि, खै त भ्लगमा बोल्नुपर्छ नि त नि, भ्लग हो नि। मोबाइल छ है क्या है, मोबाइल भिज्यो होला। हो भाइ माथि जानुभयो, आउँदै आउँदैन है, केही छैन।
रमाइलो भइआउँछ क्या।
धमिलो चाहिँ आउँदो रहेछ मजाले, बल्ल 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 एउटा चाहिँ हिँड्दैछ। ल एउटा तिन चारवटा पारिसक्यो भाइले, छैन कहिले पर्छ कहिले पर्दैन है।